अभियान चलाउनुहोस्, तर नेपाल सरकारको तलब खाएर राजनीतिक अभियान चलाउन पाइँदैन। एजेन्डा बन्यो, दिपेन्द्र कँडेलले राख्यो र यो कुरा पारित भएरै छाड्छ, त्यो पनि म भनिदिन्छु। मन्त्री सुध्रिनु भनेर जति बेला उहाँ डिआइजी हुनुहुन्थ्यो नि, त्यति बेला किन बोल्नु भएन? जति बेला उहाँ वर्दी लगाएर जति बेला आफ्नो गभर्मेन्टमा बसेर काम गर्नुहुन्थ्यो त्यति बेला उहाँले किन बोल्नुहुन्न? चुनौती छ। राजनीति गर्न हामीलाई पनि आउँछ। म जर्नलिजमसँग बोल्न लागेको 4 वर्ष भइसक्यो। कुरा बुझ्नु भने कुनै पनि प्रश्न तपाईँले गर्न आउनुहुन्छ र त्यो प्रश्नको मान्छे तपाईँले खोज्नुहुन्छ भने भन्नुहोस् न, तपाईँले त्यसरी प्रश्न नगर्नुहोस्। तर दिपेन्द्र कँडेलले आफ्नो ग्रुप बनाएर हिँड्नेवाला छैन।
हामीसँग इन्जिनियर दिपेन्द्र कँडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
तपाईँ पब्लिक इनोभेटर, के छ त समाजमा नयाँ नौलो कुराहरू?
हजुर, अहिले फेसबुक सोसल मिडियामा एउटा देखिने भनेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको स्वास्थ्यसँग रिलेटेड कुराहरू देखिन्छ। अर्को कुरा इन्टरनेसनल इस्युमा भनेको कोरोना भाइरसको कुराहरू देखिन्छ। अनि नेपालको राजनीतिमा विभिन्न अभियानको नाममा नेपालको राजनीतिलाई राम्रो बनाउन खोजा हो कि नराम्रो बनाउन खोजा हो त्यो थाहा छैन, विश्लेषणको क्रममा छौँ, तर त्यो पनि देखिन्छ। यो तीनवटा कुराहरू देखिन्छ।
अब यो पछिल्लो समय चाहिँ अभियन्ताहरू एकदम तीव्र रूपमा स्थापना भइरहेका छन्, कसरी हेर्नुहुन्छ यो अभियन्ताहरूलाई?
अभियानमा आउनु र देशप्रतिको चिन्ता गर्नु यो सबैभन्दा सम्मानजनक कुरा हो, हैन? तर एनालाइसिस गर्दाखेरि आफूले गरेको बाटो दुवै सही होला, तर कुन चाहिँ छिटो बाटो भन्ने हुन्छ, कुन बाटोबाट जाँदाखेरि देशमा परिवर्तन अलिकति छिटो हुन सक्छ, यसरी मैले एनालाइसिस गर्ने गर्छु। जस्तो विभिन्न चरणमा विश्वमा बनेका अभियानहरू, त्यसलाई राजनीतिक दलहरू बनाइएका छन् र यो नेपालमा मात्रै होला अहिलेको लागि। योभन्दा पहिला चाहिँ इन्डियाको रिजनल पार्टी जुन घोषणा भएको थियो, यो के भन्छ आम आदमी पार्टी, त्यसपछि अहिले नेपालमा देखिन्छ। र विश्वको संविधानको डेटहरू तपाईँले हेर्नुभयो भने पनि अहिले पार्टी चेन्ज देखिँदैन, पार्टीभित्रको व्यवस्था परिवर्तन देखिन्छ। नेपालको राजनीतिक दललाई मात्रै दोष दिएर खालि नयाँ दल नयाँ दल नयाँ दल भन्न खोजेको कुरा 1993देखि तपाईँको राष्ट्रिय प्रजा परिषद, नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले, माले, माओवादी हुँदाहुँदै नयाँ शक्ति, साझा, यो सबै आएको भनेको खालि राजनीतिक दललाई दोष दिएर आएको देखिन्छ। तर अन्तिममा आएर गर्ने काम चाहिँ सबैबाट एउटै प्रकारको देखिन्छ।
नयाँ शक्ति साझा छैनन् आज, त्यो विलय हुँदै आफै गर्दै जाँदैछन् होइन?
आज छैन। यो एनालाइसिस मैले 2016मै गरेको छु, भिडियोहरू हेर्न सकिन्छ, त्यसको एउटा पेपर पनि म तपाईँलाई राखिदिन्छु। मेरो अर्थ के हो भने पुरानै पार्टीबाट नेपालको विकास सम्भव छ, तर नेताहरू जो छ नि, नेताहरू चाहिँ खारिएर आउनु पर्यो।
यत्रो वर्ष भइसक्यो कसरी खारिएका छैनन् भन्नुहुन्छ?
होइन, भन्न खोजेको एक्ज्याक्टली मैले भन्न खोजेको कुरा त्यो हो, जो गलत छ उसलाई समात्ने निकाल्ने, जो सही छ उसलाई राख्ने।
सचिनु पर्यो बरु।
सम्पूर्ण एमाले अथवा सम्पूर्ण कम्युनिस्ट पार्टीको कार्यकर्ता करप्टेड त होइन होला नि, सम्पूर्ण कङ्ग्रेसको करप्टेड त होइन होला नि, तर जो करप्टेड छैन, जो राम्रोसँग काम गर्न सक्छ, एक्सपर्ट छ, उसलाई जनताले बरु अभियानले के भन्नु पर्यो भने, अभियानले भन्ने कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीको यो नेतालाई प्रधानमन्त्री बनाउनु पर्यो।
को छ त त्यस्तो योग्यता?
सुन्नुहोस्, त्यो खोज्नु पर्यो, मेरिट बेसबाट पनि राख्नु पर्यो। जस्तो यसको एक्जाम्पल के हो भने नेपालमा 165 प्रत्यक्ष निर्वाचित सांसद हुन्छ, हैन, 110 समानुपातिकबाट आउँछ, राइट? तर अब मेरो मिसन के हो भने 165 पार्टीले सेलेक्ट गर्ने, 110 जुन समानुपातिकबाट आउँछ, प्रत्येक पोलिटिकल पार्टीले मेरिट बेसबाट मान्छे ओपन कम्पिटिसनबाट लाने, यो पोलिसी बनाउन सक्यो भने नेपाली कङ्ग्रेसले 110 जना मान्छे हायर गर्यो, कहाँबाट भन्दा ओपन कम्पिटिसनबाट। जर्नलिजमको एकजना मान्छे सञ्चार मन्त्रालयसँग काम गर्नको लागि हायर गर्यो, हजुरलाई राख्यो, ओपन कम्पिटिसनबाट एकजना सेलेक्ट भयो। एभिएसनबाट अरू राख्यो, दिपेन्द्र कँडेलले पनि एप्लाई गर्यो, एप्लाई गर्यो।
ए, तपाईँ पनि तयार हुनुहुन्छ? अप्लाई गर्नु भनेकै तयार हुनलाई हो नि त।
सुन्नुहोस्, यदि मेरिट बेसबाट जान्छ भने, मेरिट बेसबाट कुनै पनि राजनीतिक दल अगाडि बढ्छ भने दिपेन्द्र कण्डेलले पनि आफ्नो एप्लिकेसन हाल्छ।
मेरिट्स भन्नुभएको छ, यो ठ्याक्कै नेपालीमा भन्दा यसको फाइदा हो।
होइन, मेरिट भनेको फाइदा पनि हुन्छ, तर यो के को आधारमा भन्दा यो सक्षमताको आधारमा, यो भनेको पढाइको आधारमा। जस्तो काठमाडौँ स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 2 भनेको मेरो वालिङ हो। वालिङमा गएर मेरिट बेसबाट चुनाव लड्यो भने उसले भोट पाउँदैन। त्यहाँ चुनाव लड्ने चाहिँ स्पोइल सिस्टम भन्छ, एउटा स्पोइल प्याट्रोनेज सिस्टम भन्छ। त्यो भनेको झोले राजनीति, जसले झोला बोकेको छ, जसले समाजको प्रब्लम हेरेको छ, जो मरेको बेलामा गएको छ, जो विवाह भएको व्रतबन्ध भएको बेलामा गएको छ, उसलाई चुनाव लडाउने, तर समानुपातिकमा चाहिँ मेरिट बेसबाट हाल्ने। कुरा बुझ्नु भने 110 जना चाहिँ मेरिट बेसबाट हाल्यो भने देश विदेशमा रहेका नेपालीहरू जो नेपालमा आएर राजनीति गर्न चाहन्छ उनीहरू मेरिट बेसबाट जान पर्यो। यदि यो व्यवस्था बनाउन सक्यो भने नेपालमा भएका पुरानै पार्टीले नेपालको
तपाईँले जस्तो मेरिट बेसमा भन्नुभयो, मेरिट बेस चाहिँ अलिकति योग्यताको योग्यतालाई हामीले कदर गर्नुपर्छ भन्नुभयो नि, त्यसले फाइदा गर्छ भन्नुभयो।
एक्ज्याक्टली गर्यो भने
राष्ट्रलाई फाइदा गर्ने चिज त यी नेताहरू हेर्दैनन्, आफ्नो पार्टीलाई फाइदा कमर्सियल हिसाबमा जान्छ नि त। त्यो कसरी सम्भव देख्नुहुन्छ?
सम्भव कसरी छ भने प्रत्यक्ष निर्वाचित सांसदहरूको काम भनेको कानुन बनाउने संसदमा गएर, तर मन्त्रालय चलाउने जिम्मा चाहिँ मेरिट बेसलाई दिने, आफ्नो क्षेत्रमा लगेको बजेट आफ्नो अन्डरमा राख्ने, तर स्वास्थ्य मन्त्रालय स्वास्थ्य विज्ञले चलाउने।
मेरिट बेस अनुसार जान योग्य व्यक्तिहरू को को छन् त नेपालमा?
आजको दिनमा छैन, तर ओपन कम्पिटिसनबाट ओपन गर्नु पर्यो। नेपाली कङ्ग्रेसले के भन्नु पर्यो भने मेरिट बेसबाट हामीले 50 जनालाई उम्मेदवार बनाउँदैछौँ।
नभएको चिज खोज्नुभन्दा भएको चिजलाई प्रयोग गर्नु राम्रो होला नि त कणेल सर।
होइन, म हजुरलाई एउटा कुरा भनौँ, एउटा कुरा के भनौँ भने आज राजनीतिमा मान्छे किन गइराखेका छैनन्, प्रश्न त्यहाँ हो। आज नेपाली कङ्ग्रेसमा मान्छे किन गइराखेका छैनन् भन्दा ऊ पढेर सक्षम भएर बसेको छ, तर ऊ अब गयो भने सदस्यता लिएर जानुपर्छ, तर उसको लेभलभन्दा नपढेको मान्छे अगाडि देखिन्छ, त्यसकारण उनीहरू जाँदैनन्।
तपाईँले भनेअनुसार मेरिट बेस अनुसारै लान पर्छ भन्नुभयो। योभन्दा यो अभ्यास त भइसकेको छ त। हेर्नुहोस् त, अर्थमन्त्री युवराज खतिवडा फेल भइसके क्या,
एक्ज्याक्टली, यो त धेरै राम्रो। सुन्नुहोस्, म तपाईँलाई भन्छु, फेल र पासको कुरा आजको भोलि मैले चाहिँ गर्ने गर्दिनँ।
यत्रो 2 वर्ष भइसक्यो, कसैले पनि युवराज खतिवडाको बारेमा राम्रो भनेका छैनन्, असन्तुष्ट छन्।
म तपाईँलाई भन्छु, आजको भोलि यो काम दिपेन्द्र कण्डेलले गर्दैन। 5 वर्ष एउटा सरकार चलाउन समय दिनुपर्छ। 2017 को डाटा छ मसँग। यदि म यो सरकारको विरोध गर्ने हो भने यो 17 को डाटा अनुसार मैले विरोध गर्छु नेपालको कुरा बुझ्नु भने। तर मैले चाहिँ किन गर्दिनँ भन्दा म 18 पनि हेर्छु, आजको भोलि इम्प्लिमेन्ट हुँदैन, 5 वर्षको प्रोजेक्ट हुन्छ। कुरा बुझ्नु भने यो सरकारको सही इम्प्लिमेन्टेसन सही छ कि छैन भन्ने कुरा 5 वर्षपछि गरेको निष्कर्ष, 5 वर्षपछि गरेको विश्लेषण अलिकति साइन्टिफिक विश्लेषण हुन्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा 2019 को पनि डाटा मसँग छ, तर म यो सरकारलाई विफल बनाउने हो भने मलाई 1 वर्षको डाटा पनि पुग्छ, तर सक्सेस बनाउने हो र वास्तविक कुराहरू बोल्ने हो भने अझै 2 वर्षको डाटा दिपेन्द्र कण्डेलले वेट गरेको छ र अरूको कुन विश्लेषण छ के छ भन्ने कुरा आफ्नो ठाउँमा छ।
त्यो त हुने बिरुवाको चिल्लो पात बिहानले दिउँसोको सङ्केत के छ के हुन्छ भनेर देखाउँछ भन्ने अनुसार यो 2 वर्ष हेर्दाखेरि त सरासर असफल जस्तो देखिन्छ नि त।
ठिक छ, म एउटा कुरा चाहिँ भन्नेवाला छु, यदि 5 वर्षमा नेपाल सरकारले गलत काम गर्यो भने त्यसको विरोध गरेर अर्को अप्सनमा दिपेन्द्र कण्डेल जान तयार छ, तर 5 वर्ष नभइकन मैले चाहिँ बोल्दिनँ।
अब ठ्याक्कै यहाँ आउँ कुरो, तपाईँले भन्नुभयो 5 वर्षलाई हामीले एकचोटि अब्जर्भ गरौँ, 5 वर्ष पछाडि विरोध गरौँ भन्नुभएको छ। उहाँहरूको कार्यकाल सिधेपछि विरोध गर्नुभन्दा पनि अहिले नै अभियन्ताहरू फटाफट जन्मिएर 2 वर्ष पुग्नु बित्तिकै यहाँ
म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको राजनीतिमा प्रश्न बुझ्नुपर्ने जर्नलिस्टहरूले कुरा के हो भने तपाईँको विरोध गरेर के गर्नुहुन्छ? सरकार ढाल्न सक्नुहुन्छ तपाईँले? आन्सर दिनुहोस् मलाई। केपी ओलीको सरकार ढल्छ? ढल्दैन।
खबरदार त गर्न सकियो नि त।
सुन्नुहोस्, खबरदारी त भइरहेछ त, काम भइरहेछ त, खबरदारी गरिरहेछ, काम गरिरहेछ। 15 महिनापछि तपाईँले यो त गर्नै नदिने एउटा तत्त्व हो, गर्न नदिने तत्त्व हो। यो नेपाल हो, अमेरिकाको स्टाइलमा डेभलपमेन्ट अगाडि बढ्दैन।
भ्रष्टाचार अभियन्ताहरूले विकास गर्न दिएनन् भन्ने तपाईँको आरोप।
म तपाईँलाई भन्दैछु, त्यो भनेको होइन, त्यो भनेको होइन। खबरदारी गर्नुपर्छ, कुरा बुझ्नु भने, तर काम गर्नलाई उत्साह पनि थप्नुपर्छ। कुरा बुझ्नु भने यहाँ नेगेटिभ मात्रै छ, सरकारको पोजिटिभमा बोलेको भिडियो निकाल्नुहोस् कतिवटा छ। के सरकारले काम नै गरेको छैन? ठिक छ, अमेरिकाबाट नेता ल्याउन त सकिँदैन नि सर, जापानको नेता आएर नेपालमा काम गर्ने त होइन नि,
सरकारले राम्रो काम गर्दाखेरि सरकारले राम्रो काम गर्यो भनेर सडकमा कराउँदै हिँड्नु आवश्यक पनि त छैन नि।
छैन। यसलाई हामी के गर्छौँ भन्दा राम्रो काम गरेको नभन्नुहोस्, नराम्रो काम गरेको भन्नुहोस्, ठिक छ। तर यो 5 वर्ष यो केपी ओली सरकार काम गर्न दिनुपर्छ र काम गर्न दिन्छु मैले, कुरा बुझ्नु भने। र मैले पहिल्यैदेखिको मेरो एजेन्डा भनेको
यो कुरा चाहिँ तपाईँ पछिल्लो समय तपाईँ लड्नुभयो हिँड्दा हिँड्दै, त्यो भएर तपाईँ सचिनुभयो।
कसरी आजसम्म
वाइट बडीको तपाईँले बाम माछा पछार्छु भन्ने भदौको कति मिति तोक्दै हिँड्दै हुनुहुन्थ्यो नि त, त्यहाँ लड्नु भएदेखि चाहिँ यो अभियान गर्नु पनि खासै राम्रो चिज होइन रहेछ भन्ने तपाईँलाई निष्कर्ष, तपाईँको निष्कर्ष हुनसक्छ।
सुन्नुहोस्, मेरो अभियान होइन, अभियान भनेको मान्छे जोडिएर गर्ने चिजलाई अभियान भन्छ। यो मेरो व्यक्तिगत मुद्दा हो। व्यक्तिगत मुद्दा भनेको पब्लिक इनोभेटरको मुद्दा हो। म तपाईँलाई भन्दैछु होइन, यो मेरो पब्लिक सेक्टरको मुद्दा हो, अभियान होइन।
एउटा एक खालको अभियानै भनौँ न त्यसलाई पनि।
र यो काम दिपेन्द्र कँडेलले गरेर छाड्छ र गर्छ। एउटा कुरा चाहिँ यो मेरो आफ्नो पर्सनल कुरा हो।
फेरि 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 नयाँ नयाँ मिति तोक्नुहुन्छ?
अर्को कुरा नो, मिति तोक्ने र नतोक्ने भन्ने कुरा रिसर्चको कुरा हो। अस्ति मैले तपाईँलाई इन्टरभ्यू यही क्यामेरामा भन्दा 6 महिनामा एन्टिडट बनाउँछ अमेरिकाले भन्नु यो गलत हो, किनभने मिति तोक्न गलत थियो, तर काम गलत होइन, एउटा कुरा। तर अभियान भनेको कुरा के हो भने, अभियान भनेको के हो? 3 करोड जनतालाई मुछेर काम गर्ने कुरा हो। यो कुरा गलत हो। म एक्लै बोलेको छु, आजसम्म एकजना मान्छेलाई मैले लगेर असफल बनाएको छैन।
तर तपाईँसँग त्यो क्षमता थिएन होला नि त, अलिकति हुलमै ग्रुपमै अगाडि बढ्ने
जब के को लागि ग्रुपमा कस्तो क्षमता खोज्नु भएको तपाईँले मसँग चाहिँ?
लिडरसिपको
लिडरसिपको मतलब तपाईँले मलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
एउटा अभियान।
क्षमता प्रत्येक मान्छेसँग क्षमता हुन्छ, कुरा बुझ्नु भने। तपाईँसँग आफ्नो क्षमता छ, मसँग आफ्नो क्षमता छ, उहाँसँग आफ्नो क्षमता छ, तर म अभियानमा जानुपर्छ भन्ने मेरो जरुरी छैन। त्यो मेरो कन्सर्नको कुरा होइन।
तर तपाईँ त्यतिखेर जुन बेला तपाईँ बाम माछा पछार्छु भन्दै हुनुहुन्थ्यो त्यतिखेर कुनै अभियानमा गएर तपाईँ जोडिएर त्यो के के समाचारहरू आउँथ्यो, के के सूचना आउँथ्यो, त्यहाँ तपाईँ त्यहाँबाट सुनाउनु हुन्थ्यो नि त होइन?
सबैले सुन्नुहोस्, तपाईँलाई त्यो कुरा पनि म प्रश्न राखिदिउँ, म अभियानमा होइन, मेरो अभियान भनेको रिपोर्टर्स क्लब हो, कुरा बुझ्नु भने। तर रिपोर्टर्स क्लबमा नेपालका लागि नेपाली भन्ने अभियानले वाइट बडीको माछाको काम गर्ने भन्ने भइसकेपछि त्यो प्रोग्राममा वाइट बडीको लागि मात्रै, अभियानलाई होइन समर्थन, वाइट बडीको मुद्दाको लागि मात्रै समर्थन हो।
त्यही त, त्यो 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 तपाईँहरूको जोइन्ट भेन्चर काम पनि टुट्यो नि।
त्यति बेला जोइन्ट भेन्चर होइन, कम्प्लिटली होइन। त्यति बेला पनि मैले फाइल दिएको मात्रै हो, कुरा जोइन्ट भेन्चरको कुरा होइन, कुरा त्यो अभियानमा म गएको भन्ने कुरा पनि होइन।
दिनु भनेकै तपाईँको फाइल दिनु भनेकै एउटा विश्वासले त हो नि।
अभियानमा होइन नि सर। तपाईँ कसरी भन्नुहुन्छ? तपाईँ नेपाल कम्युनिस्ट पार्टीलाई एउटा फाइल चाह्यो भने म नेपाल कम्युनिस्ट पार्टीको मेम्बरमा गएको हुन्छु र हुँदैन नि। मैले त मेरो रिसर्चको डकुमेन्ट दिने हो, म त पब्लिक सेक्टर इनोभेटर हो। रिसर्चको डकुमेन्ट तपाईँलाई चाहिन्छ भने म दिन्छु, तर दिपेन्द्र कँडेलले आफ्नो ग्रुप बनाएर हिँड्नेवाला छैन। मैले त्यो हिँड्दिनँ। ग्रुप बनाएर हिँड्नेले ग्रुपको जस्टिफाई गर्न सक्नुपर्छ, आफ्नो लिडरसिपलाई सही तरिकाबाट लान सक्नुपर्छ। तपाईँले 3 करोड जनताको नाम लिएर अगाडि बढ्नुहुन्छ, त्यसको जस्टिफाई गर्न सक्नुपर्छ। हिजो लिएर हिँडेका मान्छेलाई जस्टिफाई गर्न सक्नुपर्छ। त्यो राजनीति हो।
भनेपछि अहिलेको यो अभियानहरू जुन प्रकारले स्थापना भएको भएछ दिनेपछि नयाँ तरिकाले लक्ष्य र उद्देश्य एउटै हो, तर फाफाल्टो तरिकाले अगाडि बढिरहेका छन्।
अभियानको एजेन्डा, अभियानको एजेन्डा सुन्नुहोस्, अभियानको एजेन्डा राम्रो छ, अभियानमा भएका व्यक्तिहरू पनि राम्रो हुनुहुन्छ। कुनै पनि पर्सनल क्यारेक्टरमा मैले त्यो एनालाइज गर्न सक्दिनँ, राम्रो हुनुहुन्छ, तर बाटो चाहिँ नेपाल सुहाउँदो भएन भन्ने मेरो विश्लेषण आज होइन।
ए भनेपछि यो अभियन्ताहरू सबै दुधले नुहाएका छन्, चोखो चोखो।
चोखो चोखो दुधले नुहाएका भन्ने कुरा त त्यो भ्रष्टाचार तपाईँले देखेर बोल्ने कुरा हो, त्यत्तिकै त्यो तपाईँको प्रश्नमा म आफूलाई गलत तरिकाबाट प्रेजेन्ट गर्न चाहिँ म जान्दिनँ। कुरा बुझ्नु भने मेरो आफ्नो way of doing the things छ।
अनि अघि भनिसक्नुभयो त भ्रष्टाचार अभियन्ताहरू सबै राम्रा छन् भनिसक्नुभयो त।
नराम्रो मैले कहिले भनेको छ र? अभियन्ता नराम्रो कहिले भनेको छ? तर बाटो गलत हो। यो बाटो सही देश बनाउने हो भने राजनीतिक दलमा जानुहोस्, राजनीतिक दलमा गएर राम्रा मान्छे छिर्नु पर्यो।
राजनीतिक दलको अवस्था देख्नुभयो होला नि, अहिले नयाँ शक्ति पार्टी बाबुरामले त्यत्रो चाहिँ नि उहाँ
त्यो राजनीतिक दल सर तपाईँलाई एउटा कुरा भनिदिन्छु, तपाईँलाई एउटा कुरा भनिदिन्छु, कुनै पनि एजेन्डाको तपाईँले प्रश्न गर्नुभन्दा म तपाईँलाई भन्दैछु
रङ्गशालामा गएर त्यत्रो उद्घाटन गर्नुभयो, अहिले उहाँ गएर समाजवादी पार्टीमा मिसिएर हराइसक्नुभयो। साझा पार्टी हेर्नु त वैकल्पिक पार्टीको नाममा स्थापना भएको होइन।
बाबु, तपाईँलाई एउटा कुरा भन्छु, म जर्नलिजमसँग बोल्न लागेको 4 वर्ष भइसक्यो। कुरा बुझ्नु भने कुनै पनि प्रश्न तपाईँले गर्न आउनुहुन्छ र त्यो प्रश्नको मान्छे तपाईँले खोज्नुहुन्छ भने त्यो मान्छेले त्यो विषयमा के के बोलेका छ भन्ने कुरा पहिला रिसर्च गर्नुपर्छ। नयाँ शक्ति पार्टी होइन भनेर मैले 2016मा बोलेको छु।
पार्टी नै होइन, के हो त?
2016मा।
यो पनि अभियन्ता हो।
सुन्नुहोस् न, तपाईँले त्यसरी प्रश्न नगर्नुहोस्, किनभने तपाईँको त्यो प्रश्न गर्ने र मेरो आन्सरको वे मिल्दैन। किन मिल्दैन भने नयाँ शक्ति पार्टीलाई कुरा बुझ्नु भने नयाँ शक्ति पार्टी त्यति बेला पार्टी होइन, पुरानै राजनीतिक दलबाट नेपालको विकास छ भनेको यो अहिलेका अभियन्ताहरू आउनभन्दा पहिला बोलेको कुरा हो। त्यसकारण मैले बोलेका शब्द छ नि, रमेश खरेललाई हिट हुन जरुरी पनि छैन। मैले बोलेका शब्द हाम्रो अरू अभियन्तालाई पनि जरुरी छैन। उहाँहरू अभियानमा आउनुभन्दा पहिला बोल्ने मान्छे दिपेन्द्र कन्डेल हो। त्यसकारण मेरो आइडियोलोजीको भिडियोहरू सबै कलेक्ट गरेर मैले मेरो वेबमा राख्दैछु। अब सबैले हेर्नु पर्यो, किनभने तपाईँहरू आउँदाखेरि मैले के बोलेँ त नि नयाँ शक्तिको बारेमा भन्ने कुरा अहिले प्रश्नको जरुरी नै छैन, किनभने त्यो it's already over. मैले बोलेँ, साझा पार्टीको पनि बोलेँ, के भयो आज? त्यसकारण तपाईँले यो भनेको कुरा 2016मा बोलेको कुरा अनुसार नै नयाँ शक्ति आज गयो, 2016मा बोलेको अनुसार नै साझा पार्टी गयो, 2016मा बोलेको अनुसार नै विवेकशील गयो। तपाईँको कुरा त मिल्यो नि भन्नुपर्छ तपाईँले आज।
ठिक छ, तपाईँले भने जस्तै पुरानो पार्टीबाटै नेपालको विकास सम्भव छ भन्नुभएको छ।
कुनै हालतमा छैन, यो दिपेन्द्र कन्डेलको एनालाइसिस हो। त्यो भएर दिपेन्द्र कन्डेल पब्लिक इनोभेटर बनेको हो। राजनीति गर्न हामीलाई पनि आउँछ, राजनीतिको कार्यकर्ता पनि हो म, तर मैले गर्ने काम चाहिँ अब रिसर्च गर्ने, टेबलमा लगेर राख्ने। जस्तो पेन्सनको कुरा हिजो निकालेको छु मैले, जो मान्छेले राजनीति गर्छ
अब पेन्सन बनाउँछ, अझ यो अभियानमै जाउँ, अभियानको यो होइन भित्री रूप के छ, बाहिरी रूप के छ, देखिने के छ, व्यवहारमा के छ।
किन हुँदैन, किन हुँदैन?
अब यो अभियन्ताहरू चाहिँ यो एकै ठाउँ जुट भएर भन्दा पनि फुटफुट भएर अगाडि बढेर चाहिँ किन एक ठाउँ हुन सक्दैनन्?
नेपालका सबै अभियानहरू एउटै भए पनि अहिलेका स्थापित दलहरू, दल भनेको छ है मैले, दल र व्यक्ति फरक हो। नेकपा र एउटा व्यक्ति फरक हुन्छ जहिले पनि, त्यो व्यक्ति सिद्धिन्छ तर नेकपा सिद्धिँदैन। म भन्दैछु तपाईँलाई, त्यो व्यक्ति सिद्धिन्छ तर कङ्ग्रेस सिद्धिँदैन। कुरा बुझ्नु भने दल र व्यक्ति फरक हो। मैले दल भन्दैमा सबै व्यक्ति त्यहाँभित्रका त छन् होइन, तर नेपालको सबै अभियानहरू एकजुट भए पनि नेपालका स्थापित दलहरू communist party, Nepali Congress party र रिजनल पार्टीहरू राजपा र सङ्घीय समाजवादीलाई हल्लाउन सक्दैन। यो मेरो एनालाइसिस हो 2016देखि। चुनौती छ, गरेर देखाउनुहोस्।
राजपा, राप्रपा भन्नुभयो कि तपाईँले राजपा?
सब राजपा राप्रपा भन्ने चिज त यो त व्यवस्था परिवर्तनको एजेन्डा हो। व्यवस्था परिवर्तनको कुरामा दिपेन्द्र कन्डेलले डिबेट गर्दैन अहिले। व्यवस्था ठिक छ,
यो अभियन्ताहरू एकजुट भएर अगाडि बढ्न नसक्नुको कारण चाहिँ के हो?
उहाँलाई सोध्नुहोस्,
तपाईँ पब्लिक इनोभेटर होइन?
उहाँलाई सोध्नुहोस्। पब्लिक इनोभेटर म हो, तर उहाँको इन्टेन्सन राजनीतिको कुरा होइन। हामी त गभर्मेन्टको कुरा गर्ने हो। हामी त सरकार बनेर आइसकेपछि त उहाँलाई पनि मन्त्री भन्छौँ नि त हामीले।
होइन, पब्लिक इनोभेटर भनेको पोलिटिक्सको मात्र, राजनीतिक दलको मात्र होइन नि त, अभियन्ताको पनि के रहेछ खाँटी कुरो भन्नु पर्यो नि त।
सुन्नुहोस् सुन्नुहोस्, होइन उहाँको व्यक्तिगत कुरा त तपाईँले भन्ने हो, सोध्नुहोस्। तर हामीले देखेका एनालाइसिसहरू, दिपेन्द्र कन्डेलको एनालाइसिस के हो भने कुरा बुझ्नु भने समय आउँछ, आजको आज तपाईँले रिजल्ट पाउनुहुन्न। 2016मा बोलेको कुरा अहिले पाइयो होइन, अहिले बोलेको कुरा दिपेन्द्र कन्डेलजी तपाईँले सही भन्नुभएको थियो भन्नुहुन्छ तपाईँले त्यो दिन, होइन भने गलत भन्नुभएको थियो भन्नुहुन्छ त्यो दिन। समय वेट गर्नुहोस्।
त्यही त अहिले भनिदिनुहोस् न, पछिको दिनमा हामीले यसरी भन्नुभएको थियो दिपेन्द्र कँडेलले भनेर हामीले भन्न सकेला नि त।
कुनै पनि अभियानले, कुनै पनि अहिलेका होइन भोलि आउने कुनै पनि अभियानले नेपालका स्थापित दलहरूलाई हराउन सक्दैन, एउटा कुरा। र नेपाल बनाउने हो भने सम्मान छ, त्यही दलमा छिरेर दललाई सुधारेर आफ्नो समय आउँछ, त्यसपछि आफ्नो अनुसारको एजेन्डा राख्न पाइन्छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आउनलाई 20-30 वर्ष त पार्टीमा लाग्नुभयो होला नि, अहिले आफ्नो एजेन्डा लाउन सक्नुहुन्छ उहाँले गभर्मेन्टको लेभलमा, पोलिटिकल लेभलमा उहाँले नसक्ला, तर देशलाई मैले यो यो आधारमा गरिबी म यसरी हटाउँछु भनेको छ नि, गर्ने बाटो राम्रो चाहिँ यो हो।
तपाईँ पनि वाइट बडीको त्यो माछाहरूलाई म पर्दाफास गर्छु भन्दा तपाईँ पनि अभियन्ता सरकारको चाहिँ नराम्रो कामहरूलाई आलोचना गर्नुहुन्छ भनेको त तपाईँ अहिले त सरकारको पालन पोषण गर्दै पो हिँड्नुहुन्छ त।
पब्लिक इनोभेटर होइन, नेपालको प्रत्येक जनताले राम्रो कामलाई नेपाल सरकारको समर्थन गर्नुपर्छ। आज नेपाल सरकारले दिएको सेक्युरिटीको कारणले आज हामी यहाँ छौँ। आज नेपाल सरकारले दिएको हेल्थ सम्बन्धीको सेक्युरिटीको कारणले आज कोरोना भाइरस आएको छैन। अनि पनि तपाईँ नेपाल सरकारलाई विरोध, ठिक छ, तपाईँको प्रश्न म नेपाल सरकारप्रति कति आवेगमा बोल्छ भनेर राखेको प्रश्न हो भने त्यसलाई म सम्मान गर्छु, तर सरकारलाई समर्थन गर्नुपर्छ अनि बल्ल देश बनाउँछ।
राजनीतिक पार्टीले देश बनाउने होइन।
सरकारलाई समर्थन गर्नुपर्छ, साथसाथै खबरदार पनि गर्नु पर्ला नि त।
अर्को कुरा भन्दैछ, गरिरहेछ,
अब अनि यो अभियन्ताहरूले गरेको खबरदारी राम्रो छैन भन्दै हिँड्नुहुन्छ तपाईँ, किन?
खबरदारी ठिक छ, खबरदारी ठिक छ,
त्यहाँबाट सम्भवै छैन, दलमा आइहाल्नुपर्छ, पार्टीमा मिसिएर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
खबरदारी सम्भव छ। खबरदारीले कतिवटा भ्रष्टाचारीहरूको कारबाही भयो, मलाई देखाउनुहोस्,
ज्ञानेन्द्र शाहीले अस्ति नै 1 करोड हो कि समथिङ कति हस्ताक्षर गरेर एमसिसी रोके भनेर हिँडिराख्नु भएको छ, त्यो पनि एउटा प्रभाव हो नि त।
देखाउनुहोस्। कसले रोक्यो, कसले रोक्यो एमसिसी?
ज्ञानेन्द्र शाहीले दाबी गरिराख्नु भएको छ।
ठिक छ, उहाँको त्यो मेरो एजेन्डा पनि मिल्छ नि त्यसमा त, त्यो हाम्रो एनालाइसिस हो होइन। एमसिसी रोकेको यो सबै देशको लागि राम्रो हो। कुरा बुझ्नु भने अभियानलाई शुभकामना छ। अभियान ठुलो बन्यो भने भोलिको दिनमा अरू मान्छेलाई पनि जान भनौँला मैले, तर मेरो आफ्नो व्यक्तिगत एनालाइसिस हो यो। अभियानले नेपालमा राजनीतिक कायापलट गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हिजो तपाईँले अब रमेश खरेलजीको नाम लिनुभयो लिनु भएन मलाई थाहा छैन, तर उहाँले अभियानमा आउँदाखेरि चाहिँ उहाँले खाने पेन्सन चाहिँ लिनु हुँदैन अब भनेर ठाडो चेतावनी दिनुभएछ, किन हो?
चेतावनी होइन, यो सुझाव हो। नेपालमा एउटा पोलिटिकल सिस्टम बनाउनु पर्छ। कुरा बुझ्नु भने यो विधेयकको रूपमा टेबल हुँदैछ, त्यो पनि म तपाईँलाई भनिदिइराखौँ आज। मेरो कुरा पहिला हामी रिपोर्टर्स क्लबमा गएर बोल्छौँ, कमेन्टहरू हेर्छौँ, सजेस्ट
त्यही त तपाईँको चाहिँ अब अरू ठाउँ बोल्नुहुन्न, धेरै जस्तो रिपोर्टर्स क्लबमै मात्र। अब उहाँहरूले चाहिँ देशव्यापी रूपमा जनताहरूलाई अलिकति केही रूपमा जागरण बनाउँछौँ। पूर्व डिआइजी हुनुहुन्छ, उहाँले विभिन्न ठाउँमा प्रशासनिक काम गर्दाखेरि कहाँ के हुन्छ हामी जनतालाई सुसूचित गराउँछौँ भन्दै हुनुहुन्छ। अनि तपाईँ चाहिँ त्यो आशालाई निराशा किन बनाउनु हुँदै हुन्छ?
होइन, उहाँलाई त शुभकामना दिएको छ मैले, तर नेपाल सरकारको तलब खाएर नेपाल सरकारलाई विरोध गर्न पाइँदैन। कुरा सुन्नुहोस्, सुन्नुहोस्, उहाँले के भन्नुभएको छ भने मन्त्री सुध्रिनुहोस् भन्नुभएको छ।
विरोध होइन नि, उहाँले त खबरदारी भन्नुभएको छ, कस्तो विरोधको कुरा गर्नुहुन्छ? अनि भ्रष्टाचारीहरू सुध्रिनु पर्दैन?
सुन्नुहोस् न, म भन्दैछु उहाँलाई पोलिटिकल्ली तपाईँले बोल्न पाउनुहुन्छ। उहाँले मन्त्री सुध्रिनु भनेर जति बेला उहाँ डिआइजी हुनुहुन्थ्यो नि त्यति बेला किन बोल्नु भएन? जति बेला उहाँ वर्दी लगाएर जति बेला आफ्नो गभर्मेन्टमा बसेर काम गर्नुहुन्थ्यो त्यति बेला उहाँले किन बोल्नुहुन्न? किन भन्दा जागिर जान्छ, बोल्न पाइँदैन। कि नेपाल सरकार छोड्नुहोस्, राजनीतिक
एक टाइपले हेर्दा त जागिर गए जस्तै नै राजीनामा दिएर आउनु भएको हो नि त।
सुन्नुहोस् न, त्यो ठिक छ, उहाँ आउनुभयो, उहाँलाई शुभकामना छ, तर अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, गएर हेर्नुहोस्। जब तपाईँ राजनीतिमा आउनुहुन्छ नि, बुझ्नुभयो नि, सरकारको तलब खान पाइँदैन। राजनीति गरेपछि सुन्नुहोस् न,
भनेपछि अब रमेश खरेलले अभियान चलाउँदै हुनुहुन्छ, उहाँले भत्ता लिनु भएन सरकारको, होइन?
उहाँले पेन्सन छोडेर आउनुभयो भने सुनमा सुगन्ध हुन्छ।
अब त्यो यति कति हजार खानुहुन्छ, त्यो खाँदाखेरि चाहिँ नराम्रो हुने, नखाँदाखेरि नराम्रो हुने हो र?
मेरो कुरा सुन्नुहोस् न, पैसाको कुरा होइन, इन्टेन्सनको कुरा हो। कुरा बुझ्नुभयो नि, जब मान्छेले राजनीति गर्छ नि, राजनीतिक फिल्डमा आउँछ, राजनीति गरेर सांसद बनेपछि उसलाई पेन्सन दिँदैन सर। देशको सांसदलाई पेन्सन दिएर देखाउनुहोस् न त मलाई, त्यस भए देशको मन्त्रीलाई पेन्सन दिएर देखाउनुहोस् न त, देशको प्रधानमन्त्रीलाई पेन्सन दिएर देखाउनुहोस् न त।
देशको मन्त्री प्रधानमन्त्रीलाई पेन्सन दिनु पर्दैन, अगाडि नै लिइसकेको हुन्छ नि।
त्यो तपाईँ त्यो भ्रष्टाचारतिर त्यो कुरा ट्विस्ट गरेर गरेको कुरा हो, त्यसमा कुनै आधार मसँग छैन। मैले त्यसरी आधारविहीन म बोल्न सक्दिनँ।
गोकुल बास्कोटा त सुन्नुभयो होला नि, 70 करोडको बोल,
होइन, त्यो सुनेको छ, मैले सुनेको छ, गोकुल बास्कोटाजीको बारेमा मैले सुनेको छ, तर मैले देखेको छैन।
त्यो त सुन्ने हो नि, अडियो कसले देख्छ र?
ए सबै प्रधानमन्त्रीले पैसा खाएर बसेका छन् नेपालमा? सबै मन्त्रीहरू पैसा खाएर बसेका छन्? के नेपालमा इमान्दार मान्छे छैनन्?
थाहा नभएको हुनसक्छ, तर नखाने चाहिँ कोही छैन भन्ने चाहिँ आम जनताको त्यो त छ नि।
ए जनताको कुरा होला, तर दिपेन्द्र कँडेलको कुरा हुन सक्दैन। त्यहाँ मान्छे राम्रा पनि छन्, नराम्रा पनि छन्। नराम्रो न्युज 6 गुणा बढी जान्छ सर, राम्रो न्युज जाँदैन।
अब के होला त यो अभियन्ताहरूले अभियान भनौँ न, अब के होला त, अब कस्तो काम गर्न सक्ला?
उहाँहरूलाई शुभकामना छ, शुभकामना छ, अगाडि बढ्नुहोस्, शुभकामना छ। अभियान नगर्नुहोस् भनेको छैन मैले, कुरा बुझ्नु भने अभियान चलाउनुहोस्, तर नेपाल सरकारको तलब खाएर राजनीतिक अभियान चलाउन पाइँदैन, सामाजिक अभियान चलाउन पाइन्छ। कुरा बुझ्नु भने राजनीतिक अभियान चलाउन पाइँदैन। यो एजेन्डा बन्यो, दिपेन्द्र कँडेलले राख्यो र यो कुरा पारित भएरै छाड्छ, त्यो पनि म भनिदिन्छु।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
thank you. पारित भएर छाड्छ सर।
धन्यवाद।
Thank you.